राष्ट्रपति पौडेलद्वारा बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण। सरकारी निकायलाई अविच्छिन्न चलखेल मुक्त गर्नुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। सहकारी संस्था नियमन गर्ने शक्तिशाली संस्था बनाउन विश्वप्रकाश शर्माद्वारा सरकारलाई ध्यानाकर्षण। चौतर्फी आलोचनापछि स्वर्णिम वाग्लेको प्रश्नोक्ति, सेनाकै सल्लाहमा संख्या बढाउन र घटाउन सकिन्छ भन्ने भनाइराखेको भनाई। केपी बा युट्युब च्यानल सब्स्क्राइब गर्न ओलीको आह्वान। मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले समस्या ल्याएको प्रधान न्यायाधीश कार्कीको भनाई। व्यावहारिक शिक्षा दिने देशले मात्रै प्रगति गर्न सक्ने सभामुख घिमिरेको भनाई। बसको भाडा तोक्न हुने, वकिलको शुल्क किन तोक्न नहुने भन्दै प्रभु शाहको प्रश्न। म्युजिकल सिनेमा समलिङ्गी सार्वजनिक। विमानस्थलबाट श्रमिक फर्काइएकोमा अध्यागमन विभाग अगाडि प्रदर्शन। मेस्सीसँग 2025 सम्मको सम्झौता गरेपछि मियामीका सहमालिक डेभिड बेकहामले भने सपना साकार भयो। सम्पत्ति विवरण बुझाउन सांसदहरूलाई भदौ 28 गतेसम्मको समय। सोमबारबाट इन्धनमा स्वचालित मूल्य लागू हुँदै। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 तोक्न माग गर्दै माइती घरमा प्रदर्शन। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। र दर्शक कुट्ने भलिबल खेलाडीलाई 6 महिना प्रतिबन्ध, घटनामा संलग्न राष्ट्रिय टिमका कप्तान पनि बर्खास्त। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 आइतबार प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदबाट पारित भई संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश भएका विधेयकहरू संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले ती विधेयकहरू प्रमाणीकरण गर्नुभएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा सहितका सरकारी निकायलाई अविच्छिन्न चलखेलबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार सुरक्षा निकायका पूर्व प्रमुखहरूसँगको छलफलमा उहाँले भन्नुभयो, अविच्छिन्न चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित र सक्रिय बनाउन पर्छ भन्नेतर्फ लाग्नुपर्छ। उपप्रधानमन्त्री श्रेष्ठले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम कसरी गर्ने र बनाउने, स्वेच्छा ढंगबाट काम कसरी गर्ने र बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने भन्ने बारेमा पनि सरकारले आवश्यक तालिम दिनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीको काम गर भनेर मात्रै नहुने भन्दै दक्षताको कामलाई प्रभावकारी नबनाइकन परिणामको अपेक्षा गर्न नहुने बताउनुभयो। नागरिकलाई छिटो सेवा दिनका लागि सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले सहकारी संस्थामा समस्या आएको भन्दै नियमन गर्नका लागि शक्तिशाली नियामक निकाय बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शर्माले सहकारी पीडितहरू आन्दोलनमा रहेको बताउनुभयो। उहाँले केही सहकारी कर्मीहरूका कारणमा देशका सयौं सहकारीहरू आलोचित भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यसलाई नियमन गर्नका लागि सरकारले एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्छ। सहकारी पीडितको मागलाई सम्बोधन गर्नुपर्ने, सहकारी पीडितको आन्दोलनमा आज पनि सरकारले हस्तक्षेप गरेको छ। माग पूरा गरेर समाधान गर्न आग्रह गर्दछु। उहाँले हरेक 2 वर्षमा श्रमिकहरूको ज्याला तोक्नुपर्ने व्यवस्था रहेको बताउँदै साउनदेखि न्यूनतम तोकिनुपर्ने ज्यालाबारेमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधि बीचमा संवाद गरेर टुङ्गोमा पुर्याउनु पर्नेमा ध्यान आकर्षण गराउनुभयो। यस्तै गत बैठकमा आकस्मिक समयमा विगतदेखि उठेका कुराहरू आएको बताउँदै यसमा पनि सभामुखको कमजोरी भएको हो कि सांसदहरूले सभामुखलाई असहयोग गरेको हो भन्ने बारेमा प्रश्न गर्दै यस्तो अवस्थामा सभामुखले रुलिङ गर्नुपर्ने बताउनुभयो। नेपाली सेनाको संख्या घटाएर देशमा बढिरहेको खर्च घटाउन सकिन्छ भनेर अभिव्यक्ति दिएको भन्दै विवादित बनेका राजसभाका सांसद स्वर्णिम वाग्लेले स्पष्टीकरण दिनुभएको छ। केही दिन पहिले प्रतिनिधि सभा बैठकमा सेनाको संख्याबारेमा आफ्नो भनाइ राख्नु भएको थियो। उहाँको भनाइ विवाद भएपछि आइतबार सामाजिक सञ्जाल मार्फत उहाँले सुरक्षा निकायको सहमतिमै संख्या घटाउन सकिन्छ वा बढाउन सकिन्छ भनेको बताउनुभयो। उहाँले यसबारेमा प्रधान सेनापतिलाई भेटेर कुरा गरेको पनि सांसद वाग्लेको भनाइरहेको छ। उहाँले स्पष्टीकरणमा भन्नुभएको छ, नेपाली सेनाको गौरवशाली इतिहास रहेको छ। यो संस्थाको शान झन बढाउन लाग्नुपर्छ। जिम्मेवार सांसदका रूपमा बोल्नु अगाडि मैले प्रधान सेनापतिज्यूसँग नै भेटेर छलफल गरेको हुँ। अहिलेको आकारबाट काम गर्दा धेरै काम गर्नुपर्दा सैनिक संख्या चापकै कारण पनि बुझे र उहाँको यो कुरा मैले संसदमा राखेँ। अबको बाटो भनेको एकीकृत सुधारको योजना तिनै तहको सुरक्षा निकाय आफैले पेश गरून् र त्यो प्रक्रियामा राजनीतिक सहमति होस्। जे गरिन्छ सुरक्षा निकायकै संयमित भएर गर्नुपर्छ। आवश्यक भए संख्या बढाउने, आधुनिकीकरण मार्फत कुल घटाउने संख्या वा यथावत राख्ने, बोझिलो बन्दै गएको संघीयता र कर्मचारी संयन्त्रमा पनि सुधार गर्नुपर्छ। वित्त र सुरक्षा नीति दुवैमा संवेदनशील भएको एउटा राष्ट्रिय दलले गर्ने हो, उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो युट्युब च्यानल केपी बास सब्सक्राइब गर्न अपील गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले युट्युब च्यानल सब्सक्राइब गर्न अपील गर्नुभएको हो। 2052 सालको हेलिकप्टर दुर्घटनाबाट ज्यान जोगिएको संक्षिप्त अनुभव उल्लेख गर्दै ओलीले युट्युब च्यानल सब्सक्राइब गर्न अपील गर्नुभएको छ। मैले मेरो जीवनका थुप्रै यस्ता अनुभवहरू मेरो युट्युब च्यानलमा सेयर गर्दै आइरहेको छु, ओलीले भन्नुभएको छ। आगामी दिनमा पनि यस्तै अनुभवहरू बाँड्दै जानेछु। च्यानल सब्सक्राइब गर्नुहोस् न है। 4 महिनाको अवधिमा यो च्यानलमा 30वटा भिडियो पोस्ट गर्दा 5600 जनाले सब्सक्राइब गरेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने बताउनु भएको छ। न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रिया नै अवरोध आउन सक्ने भन्दै उहाँको भनाइ उक्त रहेको छ। आइतबार न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलको भेटमा प्रधान न्यायाधीश कार्कीले सबै तहमा 60 जना न्यायाधीश पद रिक्त रहेको बताउनुभयो। सर्वोच्च अदालतमै 7 जना न्यायाधीशको पद रिक्त रहेको कार्कीले जानकारी दिनुभयो। कार्की स्वयं साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। न्यायाधीश नियुक्तिमा ढिला भइरहँदा प्रक्रियामा रहेको मुद्दाको फैसला ढिलाइ हुने र समयमा नै न्याय सम्पादन हुन नसक्ने अवस्था आएको कार्कीको भनाइरहेको छ। उहाँले भन्नुभयो, यो समयमा न्यायाधीश नियुक्ति हुन नसक्दा समस्याहरू उत्पन्न भएको छ। मुद्दाहरू ब्ल्याकमा हुने गर्छन्। संविधानले पनि एक महिना अगावै प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। कार्यान्वयन हुन भने सकेको छैन। साथै संविधान कडाइका साथ पालना गर्ने, खाली हुन साथ नियुक्ति गर्ने व्यवस्था गर्न लागू गर्नुपर्छ। प्रधान न्यायाधीश कार्कीले न्यायाधीश नियुक्तिको मापदण्ड निर्देशनका आधारमा बनाएर काम गर्न लागेको बताउनुभयो। मापदण्डको न्यायाधीश नियुक्तिले समस्या ल्याएको भन्दै उहाँले वस्तुनिष्ठाको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्ने व्यवस्थाको लागि मापदण्ड बनाएर लागू गरिएको बताउनुभयो। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने देशले मात्रै प्रगति गर्न सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने देशले मात्रै प्रगति गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा प्रणालीको ठिक ढंगबाट नै विकास गर्न नसकेका देशहरूले भने विश्वमा प्रगति गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्ने थियो त्यो हुन सकेको छैन कि भन्ने प्रश्न उठिरहेको छ। शिक्षा भनेको के हो? हामी शिक्षामा प्राप्त गरेको ज्ञान र विकास, ज्ञानको विस्तार र विश्वलाई हेरेर के कुरा गर्ने हो र जुन देशले शिक्षा ठिक ढंगबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसले व्यवहारमा उतारेको शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो देशले मात्रै विश्वमा प्रगति गर्न सकेको छ। सभामुख घिमिरेले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्ने बताउनुभयो। आम जनता पार्टीका सांसद प्रभु शाहले कानून व्यवसायीहरूले सेवा दिँदा सेवाग्राहीहरूले लिने न्यूनतम र अधिकतम रकम तोक्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले बस भाडा तोक्ने सरकारले वकिलको फिस तोक्नुपर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। नेपालमा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ। एउटा फ्याक्ट्रीका उत्पादन कति सरकारले नियमन गरिरहेको हुन्छ भने वकिलहरूले बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम पैसा तोक्नुपर्ने हो या होइन, यसबारेमा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, सांसद शाहले भन्नुभयो। वकिलहरूले मनपरी पैसा लिने गरेको कारणले पनि गरिबले कानुन व्यवसायीहरूलाई राख्न समेत नसक्ने अवस्था रहेको बताउनु भएको छ। वकिलहरूले मनपरी फिस लिने गरेका छन्, 5 लाख 10 लाख लिन्छन्, गरिबले वकिल राख्न सक्दैनन्। उहाँले प्रश्न गर्नुहुन्छ, अरूलाई कानुन सिकाउने, न्यायको पैरवी बहस गर्ने, अरूमाथि भने प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन, कानुन व्यवसायीहरू पनि जवाबदेही हुनुपर्छ, उहाँको भनाइ छ।
नेपाली गीत संगीत बजारमा नयाँ प्रकारको समलिङ्गी नामक म्युजिकल सिनेमा सार्वजनिक छ। हालसम्म निस्केका र बनेका भन्दा फरक कथा र विषय समेटेर भिडियो बनाइएको निर्माण पक्षको दावी छ। शिरिषा पौडेलको शब्द, भीम विशीको संगीत तथा समीक्षा अधिकारीको स्वरमा रहेको गीतको भिडियोलाई दिनेश पराजुलीले खिचेका हुन्। दीपशिखा खड्का र सृष्टि खड्का फिचरिङ रहेको उक्त भिडियोको सिलन लम्सालले सम्पादन गरेका हुन्। सयौं म्युजिक भिडियोमा निर्देशन गरिसकेका निर्देशक वसन्त सापकोटाले म्युजिकल भिडियोमा भने आफू क्रिएटिभ डाइरेक्सनको रूपमा काम गरेको बताएका छन्। भिडियोलाई दीपशिखा खड्काले निर्देशन गरेका हुन्। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारका लागि हिँडेकाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले फर्काएको विरोधमा प्रदर्शन गरेका छन्। अध्यागमन विभाग कार्यालय कालिका नगर स्थित अगाडि आइतबार नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध प्रदर्शन गरेको हो। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारका लागि कुवेत, जोर्डन लगायतका विभिन्न देशमा जान लागेका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले केही दिनदेखि नै बिना कारण कामदारहरू फर्काइएको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध प्रदर्शन गरेको हो। उनीहरूले अध्यागमनको बिना कारण विदेश जान रोक्ने कदमले पनि व्यवसाय गर्न समस्या हुने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। नेपालमा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष समेत रहेका राजेन्द्र भण्डारीले बिना कारण अध्यागमन विभागले कामदार विदेश जानबाट रोकेका कारण विरोध गर्नु परेको बताउनुभयो। उहाँले अध्यागमन विभागले नागरिकलाई दिएको दुःख र उनीहरूलाई जान नदिँदा भएको क्षतिपूर्ति नदिएसम्मको लागि आन्दोलन गर्ने चेतावनी दिएका छन्। उहाँले अध्यागमनले कामदारहरूलाई विदेश जान नदिने हो भने व्यवसाय नै बन्द गर्ने चेतावनी दिएका छन्। अर्जेन्टिनाका फरवार्डर लियोनल मेस्सीले अमेरिकी MLS club inter मियामीसँग 2025 सम्मका लागि सम्झौतामा हस्ताक्षर गरेका छन्। 7 पटकको बालोन डिओर विजेता 36 वर्षीय मेस्सीले सन् 2022-23 सिजनको अन्त्यमा फ्रान्सेली च्याम्पियन्स पेरिस सेन्ट जर्मनी छाडेका छन्। गत वर्ष कतारमा विश्वकप जित्दा आफ्नो देशको नेतृत्व गरेको मेस्सीले मियामीसँगको सम्झौतापछि भने इन्टर मियामी र संयुक्त राज्य अमेरिकामा मेरो करियरको अर्को चरणको सुरु गर्न पाउँदा म उत्साहित छु। इन्टर मियामीका सहमालिक डेभिड बेकह्यामले हस्ताक्षरलाई सपना साकार भएको बताएको बीबीसीले उल्लेख गरेको छ। युरोप बाहिरका क्लबका लागि पहिलो पटक खेल्न लागेका मेस्सीले भने थप उत्कृष्ट अवसर हो र हामी मिलेर यसको सुन्दर परियोजनालाई निरन्तरता दिनेछौँ लेखेका छन्। संघीय संसद सचिवालयले सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। संघीय सचिवालयले सूचना निकालेर संसदलाई आर्थिक वर्ष 79-80 को सम्पत्ति विवरण बुझाउन आग्रह गरेको हो। भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा संघीय संसदले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन पर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनिएको छ। सम्पत्ति विवरण बुझाउँदा सांसदले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्साबाट स्पष्ट उल्लेख गरी पेश गर्नुपर्ने हुन्छ। यसका लागि संसद सचिवालयले आगामी भदौ 28 गतेसम्मको समय तोकेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य अटो प्राइस प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको स्वचालित मूल्य पूर्ण रूपमा कार्यान्वयन गर्न लागि हो। सरकारले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा समेत स्वचालित मूल्य प्रणाली लागू गर्ने उल्लेख गरे पनि कार्यान्वयनमा आउन भने सकेको थिएन। निगमले 2071 सालदेखि इन्धनमा स्वचालित मूल्य प्रणाली लागू गरे पनि स्वचालित मूल्य कार्यान्वयनमा आउन भने सकेको थिएन। साउन महिनादेखि स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निगमले जनाएको छ। स्वचालित मूल्य भनेको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने हुन्छ। डिजल, पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासमा समेत स्वचालित मूल्य लागू गर्ने निगमले जनाएको छ। यसअगाडि पूर्ण रूपमा मूल्य घट्दा नघटाउने र बढ्दा मात्रै बढाउने गर्दा प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। श्रमिकको पारिश्रमिक न्यूनतम 25,000 पुर्याउन माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले प्रदर्शन गरेको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिकको श्रमिकहरूको सामान्य जीविकोपार्जनमा समेत चल्ने अवस्था नरहेको भन्दै प्रमुख सत्तासीन दल नेपाली कांग्रेस निकट ट्रेड युनियन महासंघ नेपाल ट्रेड युनियन कांग्रेसले श्रमिकको न्यूनतम तलब बढाउन माग गर्दै श्रमिकका नेता तथा अगुवाले आइतबार दिउँसो काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। श्रमिकहरूको पारिश्रमिक न्यूनतम 25,000 रुपियाँ निर्धारण गर लेखेको प्लेकार्ड लिएर उनीहरूले आइतबार माइतीघरमा र्याली र विरोध सभा गरेका हुन्। योगदान आधारित सामाजिक सुरक्षा लागू गर्नुपर्ने, श्रम आयोग गठन गर्नुपर्ने, स्थानीय तह श्रमिकहरूको पञ्जीकरण गर्नुपर्ने र नीति निर्माण तहमा श्रमिकहरूको प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। अमेरिकामा अत्याधिक गर्मी बढेको छ। दक्षिण पश्चिम क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित भएको बीबीसीले जनाएको छ। फ्लोरिडादेखि क्यालिफोर्निया र वासिङटन डिसीमा गर्मी बढी चपेटामा परेको खबरमा उल्लेख छ। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। यो ठाउँ विश्वको सबैभन्दा तातो ठाउँमध्येको एक हो। यस्तै एरिजोना, टेक्सास, फ्लोरिडा लगायतका क्षेत्रमा पनि गर्मी बढेको छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा एसीको अत्याधिक प्रयोग गरेको टेक्सास राज्यको ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको बीबीसीले जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटाली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी बढेको खबरमा उल्लेख छ। नेपाल भलिबल संघले त्रिभुवन आर्मीका क्लबका 3 खेलाडीलाई कारबाही गरेको छ। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय क्लब लीगको दौरानमा अनुशासनहीन क्रियाकलापमा संलग्न भएको भन्दै भलिबल संघले आर्मीका धनबहादुर भट्ट, राजेन्द्र विष्ट र धनपति कुँवरलाई प्रतिबन्ध लगाएको हो। स्पाइकर भट्टलाई 6 महिना प्रतिबन्ध लगाउँदा विष्ट र कुँवरलाई 3-3 महिनाका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय तथा विभिन्न खेलमा प्रतिबन्ध लगाएको भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभएको हो। प्रतियोगिता अन्तर्गत गत असार 25 गते गण्डकी प्रदेशसँगको खेलका दौरानमा आर्मीका स्पाइकर भट्टले दर्शकलाई प्यारापिटमै गएर कुटेका थिए। चेकआउट हुँदा आर्मीलाई अङ्क दिएको भन्दै गण्डकीका खेलाडीले असन्तुष्टि जनाएका थिए। त्यही क्रममा दर्शक दीर्घबाट हुँदै आएको हुटिङमा अपशब्द बोलिएको सुनिएको थियो। लगत्तै कोर्टमा बोतल प्रहार भएपछि आर्मीका खेलाडी उत्तेजित भएका थिए। यसै घटनामा संलग्न आर्मीका अर्का खेलाडी दुर्गा खड्कालाई सचेत गराइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।